तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। Mark chapter 6 verse 14 to 29. मर्कोसको सुसमाचार 6 अध्यायको 14देखि 29 सम्म। हेरोद राजाले येशूको कीर्ति सुने, किनकि उहाँको नाउँ प्रचलित भएको थियो। कतिले भन्थे, बप्तिस्मा दिने यूहन्ना मरेकाबाट जीवित भएछन्, यसैले त तिनीद्वारा यस्तो शक्तिको काम भइरहेका छन्। तर अरूहरूले भने, यिनी एलिया हुन्। र अझै अरूहरूले भने, यिनी त प्राचीन समयका अगमवक्ताहरू जस्तै एक अगमवक्ता हुन्। तर जब हेरोदले यो सुने, तब उनले भने, यूहन्ना जसका शिर मैले काट्न लगाए, त्यही बाउरी उठेछ। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लाएर तिनलाई बाँधी ज्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यस्तो भनेका थिए, आफ्नो भाइको श्रीमती राख्नु तपाईँलाई न्यायसङ्गत छैन। यसैले हेरोदियासले तिनीमाथि ईर्ख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्। किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। तर अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्नो उच्च पदाधिकारीहरू, अधिकृतहरू र गलीलका मुख्य मुख्य मानिसहरूलाई ठुलो भोज दिए। किनकि जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाची, तब तिनले हेरोद र उनका अतिथिहरूलाई खुसी तुल्याए। अनि राजाले त्यस केटीलाई भने, तिमीलाई जे इच्छा लाग्छ सो माग र म तिमीलाई दिनेछु। तिनले शपथ खाएर त्यसलाई भने, तिमी मसँग जो माग्छौ म मेरो आधा राज्यसम्म पनि तिमीलाई दिनेछु। अनि त्यसले बाहिर निस्किएर आफ्नी आमालाई सोधी, म के मागौँ? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गई र यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। राजा अत्यन्त दुखी भए, तर उनले आफ्नो शपथ र भोजमा बस्ने अतिथिहरूको खातिर त्यस केटीलाई दिएको वचन तोड्न चाहेनन्। राजाले तुरन्तै गार्दको एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। अनि त्यसले जेलखानामा गएर यूहन्नाको शिर काट्यो र तिनको शिर थालमा ल्याएर केटीलाई दियो र केटीले त्यो त्यसकी आमालाई दिई। यूहन्नाका चेलाहरूले जब यो कुरा सुने, तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर राखे। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। प्रभुको आत्मा, यो पवित्र वचन हामी सुनिदिनेछौँ। प्रभु, हामीले यसबाट, त्यो ठुलो भाग हो, परमेश्वरको वचनबाट प्रभु हामीसँग बोल्नको लागि हामी प्रार्थना गर्नुहुनेछ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ तपाईँको अचम्मको वचनको निम्ति। प्रभु येशू, तपाईँको समयमा भएको यो घटना, त्योद्वारा तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ। प्रभु, तपाईँ हामीसँग बोल्नुहोस्। प्रभु, पवित्र आत्मा, यो पवित्र वचनद्वारा अझै बुझ्नको लागि तपाईँ हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् प्रभु। हामीसँग तपाईँ बोल्नुहोस् प्रभु। तपाईँको तुच्छ दासले क्रुसको छेउमा तपाईँ राख्नुहोस्। तपाईँको आवाज हामी सुन्न चाहन्छौँ प्रभु। प्रार्थना सुन्नुभएकोलाई धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ, आमेन। हामी यो भाग पढ्दाखेरि हामीले हेर्न सकिन्छ, त्यो ठ्याक्कै अगाडिको पद हामी अस्ति पढेको थियो। येशू 12 चेलाहरूले ठाउँ ठाउँमा पठाउनु भएको थियो। उनीहरू ठाउँ ठाउँमा गएर प्रभु येशूको नाउँमा अचम्मको कामहरू गरिएको हामीले हेर्न सकिन्छ। भूतहरूले निकालियो, बिरामीहरूले चङ्गाइ पार्यो। परमेश्वरको पवित्र वचन ठाउँ ठाउँमा विशेष त्यो एरियामा पुरा दुई दुईजना मिलिएर एरियामा पुरा प्रस्तुत, प्रचार गर्नुभएको हामीले हेर्न सकिन्छ। त्यस कारणले के भयो भन्ने पछि हामी हेर्न सकिन्छ, प्रभु येशूको नाउँ हामीले 14 पदमा लेखिएको छ, प्रभु येशूको नाउँ प्रचलित भएको, पुरा पुरा ठाउँमा प्रभु येशूको नाउँ, नासरतको येशूको नाउँ पुरा प्रचलित भएको थियो। मानिसहरू उहाँको नाउँ सुनेको थियो। मात्र उहाँ गरिएको अचम्मको काम, उहाँ गरेको अचम्मको काम मात्र होइन, उहाँको नाउँमा आफ्नो चेलाहरू गर्नुभएको अचम्मको काम, उहाँको नाउँमा भएको शक्ति सम्पूर्ण ठाउँ ठाउँमा फैलिएको हामीले हेर्न सकिन्छ। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वर चुन्नु भएको छ। सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वर चुन्नु भएको छ। के को लागि अरे? हाम्रो प्रभु येशूको नाउँ ठाउँ ठाउँमा प्रचलित गर्नको निम्ति। To make his name fame in different areas and different corners of this world. संसारको हरेक कुना कुनामा प्रभु येशूले नचिनेको मानिसहरूको बीचमा प्रभु येशूको नाउँ प्रज्वलित गर्नको निम्ति प्रभु हामीले चुन्नु भएको छ। प्रिय, त्यो कति एउटा अचम्मको कुरा। यता तपाईँले हेर्न सकिन्छ, प्रभु येशूको नाउँ, उहाँको काम ठाउँ ठाउँमा एकदम प्रचलित भएको थियो। त्यसपछि मानिसहरू विभिन्न तरिकाले प्रभु येशूको बारेमा भन्न सुरु गर्यो। कोही कोही भन्यो, उहाँ बप्तिस्मा दिने यूहन्ना मारिले, बप्तिस्मा दिने यूहन्नाले मारेको थियो, उहाँ बौरी उठ्नु भएको छ, त्यस कारणले उहाँ यस्तो अचम्मको कामहरू गरिरहेको छ भनेर कोही कोही भन्यो। कोही कोही भन्यो, उहाँ होइन, उहाँ एलिया हो। कारण के छ भने यहुदीहरू पुरा एलियाको निम्ति, एलियाको आगमनको निम्ति आशा साथ बसिरहेको थियो। म एकपल्ट भनेको थियो, हरेक पटक निस्तार चाड मनाउने समयमा यहुदीहरू हरेक घरमा, उनीहरू मनाउने हरेक घरमा एक कुर्सी उनीहरू खाली राख्नुहुन्थ्यो। उनीहरू त्यो उनीहरू आशा थियो, उनीहरूको प्रार्थना थियो, एलिया आउँछ, एलियाको निम्ति, एलिया आउनको निम्ति एउटा ठाउँ तयार पारेर उनीहरू राख्नुहुन्थ्यो। भनेपछि उनीहरू आशा साथ बसिरहेको थियो एलियाको आगमनको निम्ति। किन एलियाको आगमन उनीहरूले आशाका साथ राखे, आशा साथ हेरिरहेको कारण के थियो भन्ने, एलिया आउँछ, एलिया आएपछि मसीहा आउँछ भनेर उनीहरूको पुरा विश्वास थियो। हामीलाई थाहा छ, एलियाको आत्माद्वारा बप्तिस्मा दिने यूहन्ना आउनु भएको थियो, तर इस्राएल जातिले त्यो कुरा बुझ्न सकेको थिएन। ठिक छ, त्यसपछि कोही कोही भनेको थियो, होइन, उहाँ एउटा अगमवक्ता, प्राचीन समय भएको अगमवक्ता मध्ये एउटा अगमवक्ता भनेर भनेको थियो। फेरि यता 16 पदमा आउँदाखेरि त्यो ठाउँमा भएको हेरोद राजा, हेरोद राजा भनेपछि उहाँको नाम, पुरा नाम हेरोद अन्तिपास। हेरोद अन्तिपास यसरी भनेको थियो, उहाँले भने, यूहन्ना जन्मे, जसको शिर मैले काट्न लगाए, त्यही बौरी उठेछन्। प्रभु येशूको अचम्मको कामको बारेमा सुन्दाखेरि हेरोद अन्तिपास एकदम विचलित भयो, एकदम उहाँको पुरा टेन्सन भयो, उहाँ पुरा समस्यामा पर्यो। कारण के छ भने उहाँको मनमा यसरी आयो, उहाँ आफै भन्न सुरु गरेको थियो, के छ अरे, अरे यो त कोही होइन, अरू कोही होइन, मैले मारिएको बप्तिस्मा दिने यूहन्ना भौरी उठेर आउनु भएको छ। उहाँ त्यस कारणले उहाँ यसरी अचम्मको कामहरू गर्ने भनेर उहाँ पुरा भनेको छ, उहाँ पुरा टेन्सन के पुरा त्यो जुन गलत उहाँ गर्नु भएको थियो, त्यो गलतको माथि उहाँ पुरा, के भन्छन्, उहाँ दोषी, आफैले दोषी आउन सुरु गरेको हामीले हेर्न सकिन्छ। प्रियहरू, म एउटा कुरा योसँग जोडेर भन्न चाहन्छु। परमेश्वर हामी हरेकले यो संसारमा बनाउँदाखेरि, मानिसले बनाउँदाखेरि हाम्रो हृदयमा एउटा विवेक दिनुभएको छ। कन्साइस, कन्सियसनेस भन्छन् अङ्ग्रेजीमा। एउटा विवेक, मलाई थाहा छ, मलाई लाग्छ नेपाली वर्ड त्यो एउटा विवेक हाम्रो हृदयमा दिनुभएको छ। त्यो विवेक के छ अरे, अन्याय गर्दाखेरि, पाप गर्दाखेरि हाम्रो मन भनेको हुन्छ, तिमी गलत गरिरहेको छौ, तिमी गलत गरिरहेको छौ, तिमी ठिक होइन त्यो गरेको। भनेपछि सही कुरा गर्दा, सही कुराको निम्ति प्रभु हामीले बनाए, मानिसले बनाएर राखेको छ। गलत गर्दाखेरि, पाप गर्दाखेरि हामीले दोषी आउँछन् हाम्रो विवेक। It will give a guilty conscience in our hearts. म तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरू हेर्नुहोस्, जुन जुन हत्या गर्ने क्रिमिनल्सहरू धेरै जस्तै म पढेको इभन साइकाट्रिस्टहरूको साइकोलोजी त्योमा तपाईँ त पढ्नुहोस्, 99% व्यक्तिहरू कुनै कुनै लागु पदार्थहरू प्रयोग गरेको हुन्छ। कारण के छ भने उनीहरू गरेको जुन गलतहरू, उनीहरू गरेको कुन अन्यायहरू, जुन हत्याहरू, त्यो उनीहरूले दोषिया हुन्छन् पटक पटक। राति उनीहरूले सुत्न सक्दैन, त्यो दोषियाएको हुन्छन्। त्यो दोषियाउनेबाट अलग रहनको निम्ति उनीहरू के गर्छन्? लघु पदार्थहरू, रेक्सी हो कि अरू कुनै लघु पदार्थहरू खाएको हुन्छ। म पढेको छु, तपाईँलाई थाहा छ, विशेष फिल्म इन्डस्ट्री आजभोलि बम्बे बलिउडहरूमा त्यो पुरा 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 कति धेरैले अरेस्ट गरिसकेको छ। इन्डस्ट्रिजमा जुन हामी धेरै यस्तै मानिसहरू पुरा उनीहरूको हिरो र हिरोइन्सहरू यो लघु पदार्थको पुरा प्रयोग गर्नेहरू, तपाईँलाई थाहा छ, आफ्नो शरीरले, ध्यान दिएर सुन्नुहोस् है, आफ्नो शरीरको नङ्गता, नेकेडनेस बाहिर देखाउने जो जति हिरोइन्सहरू छन्, उनीहरूको मन उनीहरूले दोषियाएको हुन्छन्। जुन उनीहरूको गलत जीवन जीवित रीति उनीहरूले दोषियाएको हुन्छन्, त्यो बिर्सनको निम्ति, राति राम्रोसँग सुत्नको निम्ति उनीहरू लघु पदार्थ खाएको हुन्छ। म भन्ने कुरा के छ प्रियहरू, पाप हाम्रो विवेकले, पाप गरेको व्यक्तिको विवेक उनीहरूले दोषियाएको हुन्छ। यता हामीले हेर्न सकिन्छ, हो अधिकार उहाँको हातमा थियो, अन्याय गर्न सक्नुहुन्थ्यो, राजाले अरू जो व्यक्तिले पनि मार्न सक्नु, तर हामीले पछि पढ्दाखेरि थाहा पाउँछन् बप्तिस्मा दिने यूहन्ना त्यस्तो एउटा धर्मात्मिक धर्मी व्यक्ति उहाँ हुनुहुन्छ, उहाँ परमेश्वरको भक्त हुनुहुन्छ भनेर थाहा हुँदा हुँदाखेरि केही कुनै अन्याय गरेको त्यो व्यक्तिले मारिएको हेरोदको राजाको भित्र उहाँको विवेकले उहाँले दोषियाइरहेको थियो। तिमी पाप गरेको छु, म अन्याय गरेको छु, त्यस कारणले मेरो अन्यायको बदला दिनको निम्ति हेर्नुहोस् उहाँ बाउरी उठेर आउनु भएको छ भनेर उहाँ विचलित भएको, के भन्छन्, उहाँ पुरा पुरा टेन्सनमा उहाँको विवेक उहाँले दोषी आएको यता हामीले हेर्न सकिन्छ। त्यसपछि पछिको हामी 17 पददेखि पढिएको एउटा फ्ल्यास भएको भनेपछि यो व्यक्ति बप्तिस्मा दिने यूहन्ना मरेकाहरूबाट बाहुरी उठेर आउनु भएको छ भनेर हेरोद अन्तिपास भन्ने हो। त्योको पछाडि कसरी हेरोद अन्तिपास के गर्नुभयो बप्तिस्मा दिने यूहन्नाले भनेको कुराहरू एउटा फ्ल्यासब्याक जस्तै पवित्र आत्मा कि मर्कोसद्वारा हामीले लेखिएर दिनुभएको कुराहरू हामीले हेर्न सकिन्छ। हामीले थाहा छ त्यो कहानी, तर पनि त्यो मेन तीन चारवटा कुरा तपाईँहरूको बिचमा म भन्न चाहन्छु प्रियहरू। यता हेर्न सकिन्छ के भएको थियो अरे। यदि इतिहास पढ्दाखेरि इतिहासमा हेरोद राजाहरूको एउटा फ्यामिली ट्री छ। अधिकार उनीहरूको हातमा थियो, त्यो अधिकारले, अधिकार आफ्नो हातमा भएको अधिकारले दुरुपयोग गरिएको, त्योले अधिकार आफ्नो हातमा लिएर त्यो अधिकारद्वारा अन्याय गरिएको एउटा परिवारले, परिवार भएर त्यो हेरोद परिवारलाई हामीले पुरा हेर्न सकिन्छ। तपाईँलाई थाहा छ Herod the Great, Herod the Great हो। हामीले त्योको पछाडि हामी पढ्दाखेरि प्रभु येशू जन्म लिँदाखेरि प्रभु येशूको जन्म भएको समयमा त्यो एरिया पुरा राज्य गरेको, शासन गर्नुभएको व्यक्ति हेरोद the great थियो। हेरोद the great हो प्रभु येशूले मार्नको निम्ति त्यो समय भएको सम्पूर्ण सानो बच्चाले मार्नको लागि हुकुम गर्नुभएको हेरोद the great हो। हेरोद the great यति एउटा नराम्रो एउटा राजा थियो, धेरैले मार्यो। पछि पछि इतिहास यसरी भन्छन् उहाँको आफ्नो छोराहरूले मार्न सुरु गर्यो। कारण के छ भने आफ्नो अधिकार, हामीलाई थाहा छ हेरोद ग्रेटले थाहा पायो, त्यो ज्योतिषीहरू आएर भन्यो यहुदीहरूको राजा भएर जन्मेको व्यक्ति कहाँ हो भनेर सोध्ने बित्तिकै उहाँले पुरा समस्या भयो। कारण के छ भने अरे मेरो सिंहासनको माथि विराजमान भएर मेरो सिंहासनको माथि बसिरहेको छ, त्योको माथि अर्को एउटा अधिकारी, अर्को एउटा राजा, त्यो आफ्नो सिंहासनले स्थिर राख्नुको निम्ति उहाँ सानो सानो बच्चाले पुरा मारिएको। इतिहास भन्छन् एउटा ढुङ्गाको माथि 100भन्दा बढी बच्चाहरूले यसरी खुट्टा समातेर यसरी हानेर मार्नु भएको थियो अरे। यति क्रूर काम गर्नको निम्ति उहाँ हुकुम गर्नु भएको थियो त्यो हेरोद the great. पछि हेरोद द ग्रेटको बारेमा इतिहास पढ्यो भने हामीले देख्न सकिन्छ 10वटा विवाह गरेर उहाँ, 10वटा विवाह, 10वटा विवाह, 10वटा श्रीमतीहरू, त्योमा भएको छोराहरू, दुईवटा छोराहरूले उहाँ मार्नुभयो। कारण के छ भने उनीहरू त्यो उहाँको त्यो सिंहासनमा आउँछ भनेर डराएर धेरैले विवाह गर्नुभयो। त्यसपछि उनीहरूको छोराछोरीहरू, त्योमा लास्ट तपाईँहरू पढ्नुभयो होला क्लेयोप्याट्रा, जेरुसलेममा भएको क्लेयोप्याट्रा, लास्टको उहाँको श्रीमती क्लेयोप्याट्रा थियो। त्यस कारणले त्यो श्रीमतीहरूबाट जन्मिएको छोराहरू, त्यो छोराहरू पछि उहाँको मृत्युपछि चारवटा देश भएर उनीहरू विभाजन गरेर त्यो देशहरू आफ्नो हातमा राखिएको थियो। उनीहरूले राजा बनेको थियो, उनीहरूले टेट्राक बनेको थियो। खास यता तपाईँले हेर्न सकिन्छ त्यो हेरोद अन्तिपास, हेरोद द ग्रेटको एउटा छोरा थियो। हेरोद अन्तिपास भनेपछि अहिले भनेको यो हेरोद जुन बप्तिस्मा दिने यूहन्नाले मार्नको लागि हुकुम गर्नुभएको हेरोद। ए हेरोदको कुरा त्यो फ्यामिली ट्री पछि कुनै समयमा तपाईँहरू इतिहासमा त्यो नेटमा गएर पढ्दाखेरि तपाईँलाई थाहा छ, पाउनुहुन्छ। पुरा अधिकारको जीवित परमेश्वरले इन्कार गरेर जीवन बिताएको, अधिकारले दुरुपयोग गरेको एउटा फ्यामिलीको पुरा पतन, एउटा दुःख लाग्ने अवस्था, पापले पुरा पुरा अन्याय गर्दै गर्दै अगाडि गएको एउटा कुराहरू त्यो पुरा परिवारमा हामीले हेर्न सकिन्छ। त्योमा एउटा छोरा थियो हेरोद अन्तिपास, अर्को एउटा श्रीमतीमा जन्मिएको अर्को एउटा छोरा थियो फिलिप। फिलिपको श्रीमती थियो त्यो हेरोदिया। अर्को अचम्मको कुरा के छ भने हेरोदिया भनेको यो हेरोदियस भनेको त्यो नेपालीमा हेरोदिया भन्छन्। हेरोदिया अरिस्टोबुलस भनेको हेरोद द ग्रेटको एउटा छोराको छोरी थियो। भनेपछि ध्यान दिएर सुन्नुहोस् है, हेरोद राजाको छोरा फिलिप के गर्नुभएको थियो? फिलिपको अर्को एउटा भाइको हाफ ब्रदर भन्छन्, बुवा एउटै हो, आमा फरक हो, अर्को एउटा भाइको छोरीले, यही प्रकारले नातिनी भन्छन् हो कि नातिनी, नातिनी थियो त्यो हेरोदियास। त्यो हेरोदियासले नातिनीले उहाँ विवाह गर्नुभयो। उहाँ विवाह गरेर आफ्नो श्रीमती भएर राख्नु भएको थियो। त्योमा जन्मिएको व्यक्ति एउटा छोरी हो, अहिले यता नाचिएको भन्ने भन्दै हुनुहुन्छ न, उहाँको नाम थियो सलोमी। सलोमी हो आएर त्यो नाच गरिएको। त्यसपछि तर एउटा अचम्मको कुरा के छ भने उहाँले त्यो हेरोदियासले विवाह गर्नुभएको फिलिपले देश टेट्राक थिएन, उहाँको हातमा देश थिएन। उहाँ एउटा ठुलो धनी भएर आफ्नो जीवन बिताए, रोममा आफ्नो जीवन बिताइरहेको थियो, मजासँग जिइरहेको थियो, पैसा थियो, सबै कुरा थियो, किनभने आफ्नो बुवाको सम्पत्तिको एउटा भाग उहाँले पनि पाएको थियो होला। तर राज्य गर्नको लागि अधिकार उहाँसँग थिएन, राजा थिएन उहाँ, टेट्राक थिएन। तर इतिहास यो भन्छन् यो हेरोद अन्तिपास रोममा, अर्को एउटा अचम्मको कुरा के छ भने मर्कोसको सुसमाचारमा मात्र यो हेरोद अन्तिपासले राजा भनेर भनेको। अरू तपाईँ लुकाको सुसमाचार 3:19 पढ्नुहोस्, अरू भागमा पनि पढ्दाखेरि, मत्तीमा पनि पढ्दाखेरि उहाँले एउटा टेट्राक भनेर भनेको छ, अधिकारी, त्यो एरियाको अधिकारी भनेर मात्र भनेको छ, राजा भनेर भनेको थिएन। इतिहास यो भन्छन् यो हेरोद अन्तिपास आफ्नो राजपद मलाई राजा भएर अभिषेक गर्नुहोस् भनेर माग्नको निम्ति सिसरसँग गएको थियो रोममा। एकपटक जाँदाखेरि त्यो श्री गर्दाखेरि आफ्नो भाइ फिलिपको घरमा गयो। फिलिपको घरमा हुने समयमा, फिलिपको घरमा हुने समयमा, फिलिपको घरमा हुने समयमा फिलिपको श्रीमती हेरोदियासँग उहाँको मेल, उनीहरूसँगको सम्बन्ध भयो। हेरोदियासले उहाँ के भन्छन्, आफ्नो पत्नी बनाउनको कोसिस गर्नुभयो। हेरोदियासको कुरा के छ भने सुन्नुहोस् है, हेरोदियासको कुरा के छ भने अरे मेरो श्रीमान त राजा त होइन, मेरो श्रीमान राज्य गरेको छैन, वर मेरो श्रीमानको भाइ यो हेरोद अन्तिपास एउटा देशको टेट्राक हो, उहाँको श्रीमती भएपछि यदि उहाँले राजाको पद पाएपछि म के हुन्छ अरे, म रानी भएर उहाँसँग बस्न सकिन्छ भनेको त्यो एउटा लोभ हेरोदियासको भित्र आयो। त्यस कारणले हेरोदियासले के गर्नुभयो भने हामीलाई थाहा छ त भनेको छ, हेरोदियास आफ्नो श्रीमानले छोडिएर आफ्नो छोरी, त्यो समयमा मोटामोटी टिनेजमा पाएको आफ्नो छोरी सलोमीसँग आफ्नो श्रीमानले छोडिएर आफ्नो श्रीमानको दाई, आफ्नो श्रीमानको भाइ, आफ्नो श्रीमानको भाइ हेरोद अन्तिपाससँग गलिलमा फर्किएर आएको, गलिलमा आएको हामीले हेर्न सकिन्छ। अर्को हामी पढ्दाखेरि अचम्म लाग्ने कुरा के छ भने यो हेरोद अन्तिपास पनि पहिले एउटा विवाह गरेको थियो। उहाँको पहिलेको विवाहमा अरेबियनमा भएको एउटा राजा, उहाँको छोरी एर्टस भनेको एउटा उहाँको अरेबको छोरीले उहाँ विवाह गर्नुभएको थियो। तर उहाँ के गर्नुभयो भने पछि यो हेरोदियासँग उहाँको सम्बन्ध भएपछि त्यो आफ्नो श्रीमतीले, पहिलेको श्रीमतीले त्यागिदियो, छोडिदियो। त्योले छोडिएर आफ्नो बाईको श्रीमतीले आफू कहाँ लिएर आयो। यता सुन्नुहोस्, अचम्म लाग्ने कुरा के छ भने हेरोदियास आफ्नो बाईको श्रीमती मात्र होइन, आफ्नो अर्को एउटा बाईको छोरी पनि हो, निस पनि हो। भनेपछि नेपालीमा के भन्छ, नातिनी पनि हो। त्योले आफै कहाँ लिएर आएर आफ्नो श्रीमती बनाएको हामीले हेर्न सकिन्छ। प्रियहरू, एक प्रकारले हामी हेर्दाखेरि कति पाप कहाँसम्म पुग्न सकिन्छ भनेको कुराहरू हामी त्यसमा हेर्न सकिन्छ। पापमा पुरा डुबिएको, पापमा खतम भएको एउटा परिवार थियो त्यो परिवार। समस्या फेरि हामी हेर्न सकिन्छ, देशको राजा, राजा पनि होइन, देशको अधिकारी, देशले अधिकार गर्नुभएको अधिकारी त्यस्तो एउटा अन्याय गर्यो भने त्यो देशवासीहरू कस्तो हुन्छ, उनीहरूको जीवन कस्तो हुन्छ? एउटा देशले डोर्याउने व्यक्ति, यसले देशले शासन गर्ने व्यक्ति यस्तो अन्याय गरेपछि त्यो बाँकी देशको कुराहरू के हुन्छन्, देशवासीहरूको जीवन, उनीहरूको पारिवारिक जीवनमा कुरा के हुन्छन्? त्यस कारणले हुन सक्छ होला देशको सम्पूर्ण मानिसहरू उनीहरूको मनभित्र त्यो बोकेको थियो, कस्तो प्रकारको राजा हो राजा, कस्तो प्रकारका अधिकारी हो अधिकारी भनेर उनीहरूको मनभित्र त्यो कुरा बोकिरहेको थियो। तर बप्तिस्मा दिने यूहन्ना सिधै गएर भन्ने हो, हे राजा, तपाईँ अन्याय गरिएको छ। हे अधिकारी, देशमाथि अधिकार गर्ने राजा, तपाईँ आफ्नो बाईको श्रीमतीले आफ्नो श्रीमती बनाउनु भएको छ। आफ्नो श्रीमतीले त्यागेर आफ्नो श्रीमती, आफ्नो बाईको श्रीमतीले आफ्नो श्रीमती भएर लिएर आएको छ, यो अन्याय हो भनेर सिधै परमेश्वरको भक्त बप्तिस्मा दिने यूहन्ना उहाँको अगाडि गएर भन्नेको हामीले हेर्न सकिन्छ। प्रियहरू, एकछिन सुन्नुहोस् यहाँ। जीवित परमेश्वरको भक्तहरू, जीवित परमेश्वरको व्यक्तिहरू, हामी जीवित परमेश्वरले पछ्याउनुहुन्छ भन्ने अन्याय देखिएर त्यो अन्यायले सहने व्यक्तिहरू होइन, अन्यायको अगाडि यो अन्याय हो भन्ने व्यक्तिहरू हुन्। जुन अन्याय भइरहेको छ, जुन देशमा अन्याय भइरहेको छ, जुन हाम्रो आँखाको अगाडि अन्याय भइरहेको छ, त्यो अन्याय देखेर पनि त्यो आँखा चिम्मेर हिँड्ने व्यक्तिहरू होइन। अन्याय देखेर अन्यायको विरोधमा बोल्नको निम्ति परमेश्वर हामीले यो संसारमा राख्नु भएको छ। अङ्ग्रेजीमा भन्छन्, it's a prophetical ministry. एउटा प्रोफेटिकल मिनिस्ट्री, एउटा अगमवक्ताको सेवकाई थियो। अन्याय देखेर अन्यायले त्यो अन्याय हो भनेर चेतावनी दिने काम प्रभु हामीले दिनुभएको छ। तर समस्या यता यता के भएको थियो, अन्याय राजासँग भनेको थियो, अन्तिपाससँग भनेको थियो, तपाईँ जे गरेको छ त्यो अन्याय गरेको छ भन्दाखेरि पुरा रिस राजाको हृदयमा पुरा रिस उठेको थियो। राजाको हृदयमा मात्र होइन, त्योभन्दा खतरनाक रिस त्यो रानी, के भन्छन् रानी, म फेरि भन्न चाहन्छु, रानी भएको थियो तर अधिकारीको श्रीमती भएर अधिकारको माथि, त्योको मजाको माथि बसिएको हेरोदियासका हृदयमा भयङ्कर रिस उहाँको हृदयमा उठेको थियो। अरे मेरो विरोधमा अङ्गुली उठाउने व्यक्ति, म गरेको पापको विरोधमा अङ्गुली उठाउने व्यक्ति, हामीलाई थाहा छ उहाँको हृदयभित्र रिस उठेको थियो। फेरि बिचमा म एउटा कुरा तपाईँ र हाम्रो जीवनको बारेमा भन्न चाहन्छु। हाम्रो जीवनमा भएको गलतहरू देखाउने व्यक्तिहरूले हामी कसरी ट्रिट गरिरहेको छौँ? हाँ, पक्का हो, बाहिर तपाईँ गरेको गलत हाम्रो जीवनमा भएको संसारमा हामी जिउँदाखेरि विभिन्न तरिकाको कमजोरहरू हाम्रो बोलीमा, हाम्रो काममा, हाम्रो डिसिसन्सहरूमा हुन सक्छ होला। तर त्यसले कुनै व्यक्तिहरू देखाइदियो भन्ने, त्यसले त्योको बारेमा आलोचना गर्यो भन्ने, क्रिटिसाइज गर्यो भन्ने हामी कसरी त्यसले स्वीकार गरिरहेको छौँ? त्यो एउटा महत्त्वपूर्ण कुरा प्रियहरू। हामीले थाहा छ मानिसहरू हामी हाम्रो विरोधमा क्रिटिसाइज गरियो, आलोचना गरियो भन्ने हामीले के हुनेवालो होइन। एक प्रकारले परमेश्वरको वचन अनुसार म भन्न चाहन्छु प्रियहरू, त्यो हामीहरूले जीवनले सुधार्न सकिन्छ। धेरै जस्तै मेरो तपाईँको विचार के छ भने म जे गरेको छु त्यो असल गरेको छु, म ठिक गरेको छु। तर कुनै व्यक्तिहरू त्यो तपाईँ गरेको ठिक होइन भाइ, तपाईँ त्यो बोलेको कुरा ठिक होइन, तपाईँ यो गरेको निर्णय ठिक होइन भन्दाखेरि त्यो बारेमा अझै हामीले विचार गर्न सकिन्छ, अझै परमेश्वरको सामने त्यो हामीले राख्न सकिन्छ। तर धेरै जस्तै मेरो तपाईँको समस्या के छ भने हामी त्यो आलोचना गरेको व्यक्तिसँगको हाम्रो हृदयभित्र रिस उठेको हुन्छ। त्यो व्यक्तिले हामी भयङ्कर भक्त हो भन्ने हामी के भन्दैन, बिस्तारै एउटा साइडमा राख्न कोसिस गरेको हुन्छ, हाम्रो पछाडि राख्न कोसिस गरेको हुन्छ। उहाँको कुरा नसुनेर कि हाम्रो टिममा छ भने उहाँले त्यो टिमबाट बिस्तारै बाहिर राख्न कोसिस गरेको हुन्छ। प्रियहरू, म भन्न चाहन्छु, जति मेरो र तपाईँको जीवनमा जति व्यक्तिहरू आलोचना गरेको छ, वचन अनुसार म भन्न चाहन्छु त्यो राम्रो हो, अझै सुधार्नको निम्ति। हामीलाई थाहा छ, दाउद राजा आफ्नो देश, आफ्नो छोरा अबासलोम उहाँको विरोधमा उठ्यो। अबासलोम पुरा सेना भएर त्यो जेरुसलेम कब्जा गर्नको लागि आइरहेको छ। त्यो थाहा हुँदाखेरि उहाँ देश छोडेर गइरहेको थियो। समय भनेको एउटा व्यक्ति उहाँको विरोधमा बोलिरहेको थियो। उहाँको साथमा भएको सेनाधिपति भन्यो, राजामा गएर एकछिन त्यो कुकुर, त्यसरी भनेको थियो, कुकुरले मारिदियो। त्यो समयमा दाउद भनेको थियो, उहाँले किन मार्ने? परमेश्वर उहाँको मुखमा हालिदिनु भएको छ वचनहरू मेरो विरोधमा बोल्नको निम्ति, त्यस कारणले उहाँले भन्न दिनुहोस्। प्रिय, म र तपाईँ परमेश्वरको सेवकाईमा हुँदाखेरि जुन व्यक्ति हाम्रो विरोधमा बोलिएको हुन्छ, हामीले पक्का विश्वास छ परमेश्वरको अनुमति बिना केही कुरा हुँदैन, कोही बोल्दैन हाम्रो विरोधमा। यदि कोही बोलिएको छ भने त्यो पछाडि परमेश्वरको कुनै कुनै योजनाहरू हुन्छ। अझै हामीले सुधार्नको लागि हो कि अझै हाम्रो जीवनको बारेमा आफैले विचार गर्नको लागि हो कि। तर धेरै जस्तै इभन परमेश्वरको भक्तहरू पनि हामी पटक्कै त्यो कुरा मन पर्दैन। प्रिय, म भन्न चाहन्छु, म मेरो विरोधमा भन्न चाहन्छु, आलोचना गर्नेहरू, क्रिटिसाइज गर्नेहरू गर्न दिनुहोस्। उनीहरूको विरोधमा हामी हाम्रो हृदयभित्र रिस र तितोपन राख्ने होइन, उनीहरू भन्ने कुराहरू प्रभुको अगाडि राखेर प्रार्थना गर्ने। त्यो भन्ने कुराहरूमा केही अलिकति कि पुरा 100% छैन होला, 10% केही सत्य छ कि 5% छ कि 1% छ कि, त्यो छ भने प्रभुजी म त्यो चेन्ज गर्न चाहन्छु, म बदल्न चाहन्छु, तपाईँको अनुमति बिना केही हुँदैन, त्यस कारण त्यो बदल्न चाहन्छु। यता हामीले हेर्न सकिन्छ, अन्याय गरेको थियो, पाप गरेको थियो हेरोद राजा, हेरोदियास पाप गरेको थियो, त्यो विरोधमा बोलेको बप्तिस्मा दिने यूहन्नाको विरोधमा यति रिस उनीहरूको हृदयभित्र हालेको थियो, आएको थियो। हेरोद राजा के गर्नुभयो? उहाँले समातेर सिधै जेलमा हालिदिनु भयो। तर हेरोदियासको भित्र त्यो पनि थिएन, जेलमा हाल्नेमा उनीहरूको उहाँ खुसी थिएन। अरे जेलमा बसेर पनि उहाँ बोलेको हुन्छ। त्यस कारणले उहाँको मनमा यो थियो, मेरो विरोधमा बोलेको त्यो व्यक्तिले सदाकालको निम्ति खतम पार्ने। एक प्रकारले म भन्न चाहन्छु प्रियहरू, जुन पाप हेरोदियासले गरेको थियो त्यो पाप कम्प्लिट तरिकाले छोप्नको निम्ति, त्यो पापको विरोधमा बोलेको व्यक्तिले खतम पारिएर मारिएर त्योको विरोधमा उठेको सम्पूर्ण शब्दहरू त्यत्तिकै खतम पार्नको लागि उहाँ कोसिस गरेको थियो। हामीलाई थाहा छ प्रियहरू, हाम्रो विरोधमा बोल्ने व्यक्तिलाई हामीले खतम पार्न सकिन्छ। ध्यान दिएर सुन्नुहोस् प्रिय, ध्यान दिएर सुन्नुहोस् कि हाम्रो विरोधमा बोल्ने व्यक्तिलाई हामी साइडमा राख्न सकिन्छ, उनीहरूलाई अभोइड गर्न सकिन्छ। तर हाम्रो परमेश्वरको अगाडि त्यो जुन गलत हामी गरेको छ, परमेश्वरको अगाडि, परमेश्वरको जुन मुखबाट, परमेश्वरको जुन उपस्थितिबाट हामी कहाँ जान सकिन्छ प्रिय? हेरोदियासले गरेको कुरा त्यो थियो, मेरो विरोधमा बोल्ने त्यो व्यक्तिले म खतम पार्छु। त्यस कारणले त्यो गरेको एउटा ठुलो प्लोट हामीले हेर्न सकिन्छ। अचम्म लाग्ने कुरा के छ भने हेरोद राजा बप्तिस्मा दिने यूहन्नाले मार्नको लागि इच्छा थिएन। कारण के छ भने योमा यो पद लेखेको छ, उहाँको कुरा सुनेर उहाँ डराउँथ्यो अरे। मात्र नै उहाँलाई थाहा थियो त्यो व्यक्ति एउटा धर्मात्मा हो, मात्र उहाँ पवित्र हो, उहाँ कुनै गलत गर्ने व्यक्ति होइन, उहाँ धर्मात्मा हो। मात्र उहाँ भनेको कुराहरू सुनिएर डराउँथ्यो, आफ्नो पाप आफै गरेको गलत उहाँ देखाउँदाखेरि डराउँथ्यो। मात्र होइन, तपाईँ देख्नु भएको छ एउटा अचम्मको शब्द, दुईवटा शब्द बाइबलमा प्रयोग गर्नुभएको छ। उहाँको कुरा सुन्दाखेरि उहाँ साह्रै विचलित हुन्थ्यो अरे। अरे म यो गरेको ठिक होइन, अरे अरे अरे, यो त गलत म गरिरहेको छु भनेर आफैले पापको एउटा चेतावनी उहाँको हृदयभित्र आउँथ्यो। कसको? हेरोद राजाको, हेरोद अन्तिपासको। अर्को ठाउँमा भनेको छ, तल लेखेको छ, तापनि उहाँ खुसी साथ विचलित हुन्थ्यो, तर पनि उहाँ सुन्थ्यो, अरे यो यसरी हुनुपर्ने छ, तर म गलत गरिरहेको छु। हामीले थाहा छ प्रभु येशू एउटा दृष्टान्त भन्दाखेरि ढुङ्गा मुनि, ढुङ्गाको माथि भएको त्यो मुनि ढुङ्गेनी जमिनमा भएको त्यो बिउको बारेमा प्रभु येशू भन्दाखेरि यसरी भन्दै थियो, ढुङ्गेनी जमिनमा भएको बिउ के हुन्छ अरे? छिट्टै उम्रिन्छन्, तर पछि के हुन्छ अरे? त्यो पुरा खतम भएर जान्छन्। त्योमा एउटा शब्द तपाईँ पढ्दाखेरि थाहा पाउँछ, एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो व्यक्तिहरू कस्तो व्यक्तिहरू हो? उनीहरू वचन सुन्ने बित्तिकै खुसी साथ स्वीकार गर्छन्, तर पछि के गर्छ अरे? त्यो इन्कार गर्छन्। भनेपछि यता हेर्न सकिन्छ वचन, परमेश्वरको वचन पवित्रताको बारेमा, सत्यताको बारेमा, न्यायको बारेमा सुन्दाखेरि यो बत्तीस यो हेरोद अन्तिपास त्यो खुसी साथ स्वीकार गर्थ्यो, तर के गर्नुहुन्थ्यो? त्यो अलिकति समयको लागि हुन्थ्यो, तर त्यसले त्यतिकैलाई छोड्नु। धेरै जस्ता मानिसहरूको कुरा हामीले हेर्न सकिन्छ प्रियहरू। हा हा प्रिय भाइ, तपाईँ भनेको कुरा ठिक हो, यो त गलत हो, गलत ठिक हो भाइ, त्यो गलत हो, म मान्छु, तर त्यो हिसाब त्यो तरिकाले आफ्नो जीवन बदल्नको लागि उनीहरू तयार भएको हुँदैन। हेरोद राजाको समस्या पनि त्यो थियो। त्यस कारणले हेरोद राजा अरू उहाँले मार्नको लागि उहाँको इच्छा थिएन, बरु उहाँको बारेमा, राजाको बारेमा त्यो पनि हामीले हेर्न सकिन्छ। यदि पछि पढ्दाखेरि हेरोदियासको कारणले होला उहाँले जेलखानामा राखिएको, अझै उहाँको विरोधमा अरूसँग कोही न अरूसँग नबोलोस् भनेर उहाँलाई जेलखानामा राखिएको हामीले हेर्न सकिन्छ। जेलखानामा राखिएको थियो, त्यो उहाँले मार्ने कुनै विचार हेरोद राजाको भित्र थिएन। तर हामीले यता हेर्न सकिन्छ प्रिय, समय धेरै अगाडि गइरहेको छ, म भन्न चाहन्छु हेरोदियासका भित्र यति रिस थियो, यति के भन्छन् तितोपन थियो, उहाँले खतम पार्नको निम्ति। हेरोदियासको हरेक दिन मलाई लाग्छ हरेक दिन राति सुत्दाखेरि निद्रा आउँथेन होला, जुन तरिकाले पनि मेरो विरोधमा बोलिएको, म गरेको कुराहरूले पाप हो भनेर प्रचार गर्ने गरिएको त्यो व्यक्तिले खतम नपारिन्जेलसम्म निद्रा आउनुहुन्थेन होला उहाँको। उहाँको हृदयभित्र त्यो तितोपन, त्यो रिस यसरी बढ्दै बढ्दै गयो। लास्ट एउटा मौकाको लागि खोजिरहेको थियो, मौका उहाँको जीवनमा पायो। हेरोद राजाको जन्मदिन आयो, ठुलो पार्टी, ठुलो ठुलो मानिसहरू, सेनाधिपतिहरू, देशको मुख्य मुख्य अधिकृतहरू मात्र होइन, धेरै धनाढ्य धनी व्यक्तिहरू, मेन भिआइपी लोगोंको सबैको मानिसहरूले सबैले बोलाएर एउटा ठुलो पार्टी, राजाहरूको पार्टीमा वाइन हुन्छन्, त्यो रक्सी हुन्छन्, सब खाएर पिएर बस्दाखेरि आफ्नो छोरी सलोमीले पढायो नाच्नको निम्ति। हिब्रू भाषामा त्यो नाचको बारेमा भन्दाखेरि साधारण एउटा नाच होइन, त्यो सेक्सुअल भनेपछि आफ्नो शरीरले देखाएर सेन्सेसन, विशेष पुरुषहरूको हृदयभित्र मनभित्र सेन्सेसन ल्याएर आउने, सेक्सुअल डिजायर्सहरू ल्याएर आउने एउटा नाचको बारे नाच हो त्यो नाच। हिब्रू पदमा त्यो हिसाबले त्यो लेखिए, त्यो तरिकाले त्यो लेखिएको। त्यस्तो एउटा नाच एउटा जवान केटी, टिनेजमा भएको केटी सलोमी उनीहरूको अगाडि नाचेको थियो। तपाईँ एकछिन विचार गर्नुहोस् यहाँ, यो सलोमी को थियो रे? किङ हेरोद अन्तिपासको पनाती हो, खास नातिनीको नातिनी हो हेरोदिया। हेरोदियाको छोरी के छ रे? खास नातिनीको छोरी हो। एक परिवारभित्र, त्यो परिवारभित्र भएको खतरनाक पापले उनीहरूको अहङ्कार बाँधिएको, यति खतरनाक पापमा उनीहरू डुबिएको कुराहरू फेरि हामीले देख्न सकिन्छ। त्यो देखियो, उहाँको नाच देखियो, सबैजना भयङ्कर खुसी भयो, पुरा पुरा मोज मजा, नेपाली भाषामा भन्नाले भयङ्कर मजा, सबैको पुरा मजा लाग्यो। मलाई लाग्छ अलिकति रक्सी, त्यो रक्सीको पुरा त्योमा भएको हेरोद राजाले भन्यो, अन्तिपासले भन्यो, तिमीले के चाहिन्छ, तिमी जे पनि माग, म दिनेछु तिमीले। त्यो त भनेको छ देशको राज्यको आधा भाग पनि दिए सोधेपछि म दिन्छु। त्योमा अर्को एउटा अचम्मको कुरा के छ भने देश हेरोद राजाको हातमा थिएन, देश त पुरा अधिकार रोमन साम्राज्यको, रोमन काइसरको हातमा थियो, उहाँले त्यो राज्य गर्नको लागि राखिएको मात्र हो। त्यो दोस्रो कुरा जे होस्, उहाँ भन्दै तिमीले जे चाहिन्छ माग, म दिनेछु। त्यो केटी गएर आफ्नो आमासँग सोधियो, आमाले के मागेको थियो? एकछिन विचार गर्नुहोस्, उहाँको हृदयभित्र भएको त्यो रिस। उहाँ भन्यो जेलखानामा भएको बप्तिस्मा दिने यूहन्नाको शिर एउटा थालमा मलाई दिनुहोस्। त्यो केटी त्यहाँ गएर उहाँसँग राजासँग भनिन्। हामीले पढ्न सकिन्छ, राजा भयङ्कर दुखित भए मात्र होइन, तर दुखित भए तर पनि उहाँले के गर्न सक्नुहुँदैन। कारण के छ भने राजा दिनुभएको एउटा प्रमिस हो, त्यो हुकुम हो, त्योले निकाल्न सक्दैन। त्यस कारणले त्यो सबै मानिसहरूको खातिर, उहाँको आफ्नो स्ट्याटस, आफ्नो पद, त्योको खातिर ऊ मान्छेले पढायो। बप्तिस्मा दिने यूहन्नाले जेल खानामा भएको बप्तिस्मा दिने यूहन्नाको गाठी काट्यो, त्यो एउटा थालमा यसरी लिएर आयो। तपाईँ त्यो क्रूरता एकछिन तपाईँको मनमा एकछिन विचार गर्नुहोस् कि एउटा मानिसको शिर काटेर थालमा, धेरै जसै उनीहरूको चालचलन अनुसार नेपालमा पनि म देखेको छु, कुनै पुरस्कार कुनै उपहार यसरी दिँदाखेरि थालमा दिन्छन्। त्यस्तो एउटा थालमा एउटा मानिसको जीवन भएको मानिसले काटेर भर्खरै काटेको एउटा शिर एउटा थालमा ल्याएर आएको छ। त्यो केटीले दियो, एउटा टिनेज भएको भर्खरै 14, 15, 16 साल भएको एउटा केटीको हातमा, त्यसपछि त्यो केटी त्यो आफ्नो आमाको हातमा। प्रियहरू, म भन्न चाहन्छु, कतै कुनै एक्सिडेन्ट भएर म मेरो जीवनमा कहिले पनि बिर्स्न सक्दैन। एक्सिडेन्ट भएर एउटा हात एउटा व्यक्तिको यसरी निक्लिएर अर्को ठाउँमा थियो। धेरै दिन मलाई राति सुत्न सकेन, एउटा हात चुट्टे एउटा हात देख्दाखेरि। हातको कुरा छोड्नुहोस्, कि एउटा मानिसको शिर यसरी एउटा थालमा ल्याएर आएर त्यो शिकार गर्ने, त्यो आफ्नो आमा मजासँग शिकार गर्ने। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, तितोपन, हाम्रो हृदयभित्र भएको रिस कहाँसम्म पुर्याउँछ हामीले? मानव जातिको हृदयभित्र भएको त्यो खतरनाक क्रूरता, रिसबाट उत्पन्न भएको त्यो क्रूरता कहाँ, यति रिस उहाँको हृदयभित्र थियो, यति त्यो क्रूरता उहाँको हृदयभित्र थियो, त्यो मानिसको हो एउटा ठुलो पुरस्कार सुन चाँदी मजासँग स्वीकार गर्न जस्तै एउटा मानिसको शिर एउटा थालमा मजासँग स्वीकार गर्ने, खुसी साथ स्वीकार गर्ने एउटा मन, त्यो कस्तो कठोर कठोर मन हो त्यो। त्यो ध्यान दिएर सुन्नुहोस् न, पाप हामीले कहाँसम्म पुर्याउन सकिन्छ। एकछिन यो कुरा भनेर समय धेरै अगाडि गयो, म रोक्न चाहन्छु प्रियहरू। यदि मेरो तपाईँको हृदयभित्र तितोपन राखिएको छ भने, कुनै व्यक्तिहरूसँग रिस राखिएको छ भने, आज अहिले नै प्रार्थना गरेर क्षमा दिने कुरा छ भने क्षमा दिनको लागि मलाई सहायता गर्नुहोस् भनेर प्रभु येशूको नाउँमा त्यो व्यक्तिले म क्षमा दिन चाहन्छु, म दिँदैछु क्षमा भनेर तपाईँको हृदयभित्रबाट त्यो सम्पूर्ण तरिकाले मेटाइदिनुहोस् प्रियहरू। छैन भने त्यो बढ्दै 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 गएर म 4 सालसम्म 6 7 इयर्स 6 इयर्समा वकिल काम गरेको व्यक्ति हो। धेरै मर्डर केसहरू, हत्या के भन्छन्, हत्याको केसहरूमा डिलिङ गरेको थिएँ। धेरै जस्तै हत्याहरू म देखेको हत्याहरू पहिले एउटा रिस, उहाँ कुनै शब्द बोल्यो होला, कुनै नराम्रो शब्द बोल्यो होला, आफ्नो छोरीको बारेमा, आफ्नो बारेमा कि आफ्नो परिवारको बारेमा कि अरू नराम्रो कुरा गर्यो होला, त्योको रिस बढ्दै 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 लास्ट निर्णय गर्दै हुनुहुन्छन्। उहाँले म मर्छु, त्योको लागि प्लान गर्छन्, प्रोग्राम गर्छन्, लास्ट त्यो बढ्दै बढ्दै गएर लास्ट त्यो हत्यामा पुगेको हुन्छ। प्रियहरू, त्यस कारणले प्रभु येशू भनेको, प्रभु येशू मत्ती र सुसमाचार 5 अध्यायमा यसो भनेको थियो, तिमीहरू सुनेको हो, के सुनेको छ अरे? हत्या गर्नुहुन्न भनेर। तर म तिमीले भन्दैछु, क्रोध गर्नुहुन्न। क्रोध गर्ने व्यक्ति परमेश्वरको अगाडि न्यायको दण्डको योग्य हुन्छन् भनेर। कारण के छ भने प्रभु येशू भन्ने कुरा के छ भने जुन हत्यामा हामीले डोर्यायो भने जुन क्रोध छ त्यो समयमै त्यो क्रोध खतम पार्नुहोस्। त्यो क्रोधले के गराउँछन्, पछि त्यो हत्यामा हामीले डोर्याउँछ। फेरि यता हेरोदियासको जीवनमा हामीले त्यो कुरा गर्न सकिन्छ। त्यो केटीले, त्यो आमाले पाप गरेको थियो, त्यो पापले देखाएको व्यक्तिको विरोधमा भएको त्यो रिस कहाँसम्म पुग्यो? त्यो व्यक्तिको शिरको एउटा ठुलो पुरस्कार स्वीकार गर्न जस्तै उहाँको शिर आफ्नो हातमा स्वीकार गर्न जस्तै एउटा क्रूरतामा उहाँ अगाडि बढेको हामीले हेर्न सकिन्छ। प्रियहरू, एउटा वक्ता यसरी भन्दै थियो, मलाई थाहा छैन, मेरो दिदीबहिनीहरू मसँग रिस उठ्छ भनेर, तर एउटा वक्ता यसरी भन्दै थियो, एउटा पुरुष बिग्रियो भन्ने त्यो एउटा सिमाना छ, तर एउटा स्त्री बिग्रियो भन्ने त्यो सिमाना छैन। एउटा बिग्रिएको पुरुषले, उहाँ फेरि भन्दै, एउटा बिग्रिएको पुरुषले एउटा असल स्त्रीले सही बाटोमा लिएर आउन सकिन्छ अरे, तर एउटा बिग्रिएको स्त्रीले स्त्रीसँग बस्ने एउटा राम्रो पुरुष त्यो बिग्रिएको स्त्रीभन्दा स्त्रीको कुरा सुनेर उहाँ पनि बिग्रिहाल्छ अरे। त्यो स्त्रीले त्यो बिग्रिएको ठाउँबाट असल ठाउँमा डोर्याउन सक्दैन अरे। हामीले बाइबलमा धेरै उदाहरण छ, इसाबेलाको उदाहरण, इसाबेलको उदाहरण हामीसँग छ, यो हेरोदियसका उदाहरण हाम्रो अगाडि छ, अझै थुप्रै उदाहरणहरू छन्। त्यस कारण प्रियहरू, पाप, रिस हाम्रो हृदयभित्रबाट सम्पूर्ण तरिकाले निकालेर परमेश्वरको पवित्र आत्माद्वारा हामीले अझै दुहुनको निम्ति पवित्र गर्नको लागि हामी प्रार्थना गरौँ। समय धेरै अगाडि गयो, अझै थुप्रै कुराहरू हेर्न सकिन्छ हामीले। परमेश्वरको प्रेम, परमेश्वरको प्रेमले, परमेश्वरको चेतावनीले, हाम्रो कन्सियस, हाम्रो हृदयभित्र परमेश्वर दिनुभएको त्यो विवेकले, दोषियाउने विवेकले इन्कार गरेर जिउने व्यक्तिहरू, त्योले इन्कार गरेर अझै पापको माथि पाप गर्दै लास्ट त्यो पाप बढिएर कतै हामीले रोक्न नसक्ने एउटा ठाउँमा पुग्ने अवस्था हामीले हेर्न सकिन्छ। अर्को अरे धेरै कुराहरू छन्, म एउटा कुरा पनि मैले रोक्न चाहन्छु। बप्तिस्मा दिने यूहन्ना हामीले पढ्दाखेरि हामीले हेर्न सकिन्छ, एउटा धार्मिक व्यक्ति बप्तिस्मा दिने यूहन्नाको जीवनमा किन यसरी भयो? बप्तिस्मा दिने यूहन्ना, यस्तो एउटा दुःख लाउने एउटा हत्या उहाँको जीवनमा भयो, उहाँले मार्नुभयो। तर हामीले थाहा छ बप्तिस्मा दिने यूहन्ना समयमा यो ठाउँमा जुन उद्देश्यले बप्तिस्मा दिन आउनु भएको थियो, प्रभु येशूको निम्ति बाटो तयार पार्नु गर्नको लागि आउनु भएको थियो, त्यो उद्देश्य सिद्धियो। परमेश्वर आफ्नो ठाउँमा उहाँले बोलाउनु भएको थियो। त्यस कारणले 32 म सुरुवातमा भनेको थियो, जो व्यक्ति यो संसार प्रभुले विश्वास गरेको व्यक्ति, जो व्यक्ति यो संसार छोड्छन्, हामीले थाहा छ उनीहरू खतम भएर जाने होइन, उनीहरू परमेश्वरको राज्यमा हुनेछन्। तर त्यो व्यक्तिको हत्याको कारण भएको व्यक्तिहरूको जीवनमा भएको ठुलो दण्ड, आउने दिनमा परमेश्वर दिनुभएको दण्ड, यो संसारमा उनीहरूले दण्ड पाएको थियो। पछिको एडी 34 मा यो हेरोद अन्तिपास र उहाँको श्रीमती, उहाँको अधिकार पुरा खतम भयो, उनीहरू कैदी भएर अर्को ठाउँमा गएको इतिहास भन्छन्। भनेपछि प्रियहरू, यो संसारमा उनीहरू त्यो दुःख बोकेको थियो, तर त्यसपछिको परमेश्वरको राज्यमा, आनन्द राज्यमा उनीहरू नित्य नरकमा गएर कति धेरै दण्ड बोक्नु गइरहेको छन्, त्यो हामीले पछि थाहा पाउँछ। त्यस कारण म भन्न चाहेको कुरा के छ भने प्रियहरू, हाम्रो जीवनमा समस्याहरू बप्तिस्मा दिने यूहन्नाको जीवन जस्तै आउँछ होला, तर त्यो पछि आनन्दतामा, नित्यतामा परमेश्वरको ठाउँमा हामी हुन्छन्। तर पाप गर्दै पापमा अगाडि बढ्ने व्यक्तिहरूले पाउने दण्ड, परमेश्वर दिने दण्ड हामीले थाहा छ बाइबलमा पुरा यो न्याय गर्ने परमेश्वर हरेकले न्याय गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। आउनुहोस् प्रियहरू, हामी एकछिन प्रार्थना गरौँ। हामी आफैले हामी एकछिन आफैले हामी जाँच गरौँ, हाम्रो हृदयभित्र कसैसँग कुनै रिसहरू छ कि? हाम्रो विरोधमा बोल्ने व्यक्तिहरू, हाम्रो विरोधमा आलोचना गर्ने व्यक्तिहरू, हामी कसरी त्यो कुरा आलोचनाले त हामीले डिल गरिरहेको छौँ? उनीहरूको लागि प्रार्थना गर्ने, त्यो आलोचनाले पोजिटिभ तरिकाले स्वीकार गर्नको लागि हामीले सकेको छ कि उनीहरूको विरोधमा अझै विरोध, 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 अझै तितोपन बढ्दै बढ्दै हाम्रो हृदयमा बढ्दै बढ्दै गइरहेको छ कि उनीहरूको लागि हामी प्रार्थना गरिरहेको छ कि? त्यसपछि हामी सुन्यो, हाम्रो हृदयभित्र भएको जुन विवेकले हामी इन्कार गर्दै हुनुहुन्छ कि त्यसले हामी स्वीकार गर्दै हुनुहुन्छ कि? मात्र होइन, विवेक होइन, आज जो जो त्यहाँ प्रभु येशूले पाएको छ, हाम्रो भित्र पवित्र आत्मा छ। हाम्रो जीवनमा भएको गलतहरू पवित्र आत्मा देखाउँदाखेरि हामी त्योले इन्कार गर्छ कि त्यो पवित्र आत्मा देखाउने कुराहरूले हामी स्वीकार गर्दै, पश्चाताप गर्दै, अझै पश्चाताप गर्दै प्रभुमा अझै नजिक भएर हामी अगाडि बढ्दै हुनुहुन्छ कि? आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। प्रभुको हातमा मेरो एक्लो सुम्पिदिउँ। प्रभुजी, तपाईँको हातमा मेरो एक्लो सुम्पिन्छु प्रभु। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु। ओ प्रभु, संसारमा भित्र भएको क्रूरता, हेरोदियासका भित्र भएको, हृदयभित्र भएको त्यो क्रूरता कहाँसम्म त्यो आमालाई पुर्याउनु भयो प्रभु, हामी देखियो प्रभु। प्रभु, हामीले तपाईँ बचाउनु भएको धन्यवाद प्रभु। ओ प्रभु, हाम्रो हृदयमा पहिले पश्चातापको त्यो हृदय तपाईँ हामीलाई दिनुभयो प्रभु। हाम्रो पापहरूदेखि पश्चाताप गर्न तपाईँ हामीलाई सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अझै एउटा पश्चातापको हृदय तपाईँ हामीलाई दिनुहोस् प्रभु। हाम्रो हरेक दिनको जीवनमा अझै प्रभु हाम्रो गलतहरू स्वीकार गर्दै अझै पवित्र हुँदै अझै पवित्र भएर अगाडि बढ्नको तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु।
प्रभु, प्रार्थना गर्दछु, हाम्रो चारैतिर, हाम्रो वरिपरि हाम्रो विरोधमा आलोचना गर्ने व्यक्तिले तपाईँ हामीलाई दिनुहोस् प्रभु। बरु हामीले थाहा पाउन सकेको हाम्रो कमजोरहरू हामीले थाहा पाउन सकेको, हामी अझै हामीले थाहा पाएर अगाडि असल भएर पवित्र भएर अगाडि बढ्न सकेको प्रभु। धन्यवाद बाबु, तपाईँ हाम्रो प्रार्थना सुन्नुभएको लागि प्रभु येशूको नाममा माग्दछौँ, आमेन।